समस्या अब उहाँ इन्डियामा कमाउन जान्छु भनेर जानुभएको, यहाँ माइजू हाम्रो।
को तपाईँको माइजू?
हजुर।
को फोटोमा भएको तपाईँको माइजू हो?
हजुर हजुर,
ए, अलिक राम्ररी देखाइदिनु त अगाडि फ्रेममा हुने गरी।
माइजू। अनि मेरो आमाजू दिदी पनि जानुभएको थियो दिल्ली, नयाँ दिल्लीमा कमाउनको लागि घरको काममा जानुभएको थियो। यहीँबाट जानुभएको थियो दुईजना। अनि हाम्रो आमाजू चाहिँ आउनु भएर बितिसक्नुभयो। अनि सँगै जानुभएको आइवरी।
उहाँहरू सँगै गएको?
अनि हाम्रो आमाजूले बात पनि गराइदिनु भएको, घरमा काम गर्नुहुन्थ्यो अरे। अनि आएर अब उहाँको छोराले श्रीमानले खोज्दा, छोराछोरीले खोज्दाखेरि अनि बा तपाईँले बेचेर आउनुभयो कि के भयो, मेरो श्रीमती त आएन भन्दै उहाँले गाली गर्नुभयो। अनि त्यसो म फोनमा गराइदिन्छु भनेर फोन गराइदियो। तिनजना जानुभएको थियो यहाँबाट, उहाँ तलतिर एउटा होइन होइन नयाँ दिल्ली।
बेचेको होइन रहेछ? कुन ठाउँमा जानुभएको रहेछ? नयाँ दिल्लीमा।
अनि घरको काम यहाँ तलतिर एउटा बुनु भन्ने छन्, बुनु भन्ने हुनुहुन्छ, त्यो बुनु अनि यहाँ माइजू मेरो आमाजू जानुभएको, तिनजना मिलेर जानुभयो। अनि उहाँहरू जाँदाखेरि उहाँहरू चाहिँ उहाँले पनि त्यो बुनुले पनि उहीँ बिहे गरेर आउनुभयो, उहीँको केटासँग बिहे गरेर आउनुभयो। अहिले यतै बस्नुभएको छ, विदेश जानुभइरहेछ।
नेपाली कि इन्डियन?
नेपाली नै, नेपाली केटासँगै बिहे गर्नु, उहीँ काम गर्दा गर्दै भेट भएर लभ परेर उहाँले चाहिँ बिहे गरेर ज्वाइँ यतै लिएर आउनुभयो त्यो बहिनीले।
नेपाली केटा।
अनि मेरो दिदी पनि आउनुभयो। अनि आएर पछाडि अनि त्यसरी कुरा गर्नुभयो र अनि फोन गरेर अनि उहाँले यहाँ त्यतिखेर त मोबाइलको जमाना थिएन, अनि त्यो के अरे जयपुर कि कहाँ गएर फोन गराउनु लाउनु भयो। अनि बोल्नुभयो उहाँको श्रीमान, अनि छोरा बिमारी हुँदा त आउनुहुन्छ कि भनेर। अनि तेरो तपाईँको छोरा साह्रै बिमारी छ, हस्पिटलमा छ, आउनु होला भनेर फोन गराएर फोनमा बातचित भएको उहाँसँग।
तपाईँको माइजूले चाहिँ खर्चहरू पठाउनुहुन्थ्यो घरमा?
अह गएपछि पठाउनु भएन।
एकचोटि पठाउनु भएन? कमाउनु गएको कि हराउनु जानुभएको त?
पठाउनु अब कमाउन भनेर हिँड्नुभएको यहाँबाट जान चाहिँ,
कमाउनेले त पैसा पठाउँछ नि।
कमाउन भनेर घरको काममा जानुभयो। अब के समस्या पर्नुभयो के भयो उहाँले अब हामीले जान्ने।
अनि बात पनि गराउनु भएको भने होइन?
फोनमा त बात गराउनु भएको, आउनु भएन।
अनि त्यो बेला के के कुरा भएछ मामालाई सोध्नुभयो?
अह सोधिएन। दिदी अब मरिहाल्नुभयो,
दिदी मरिहाल्नुभयो
दिदीसँगै जानुभएको थियो, दिदी र मामा गएर बात गर्नुभएको उहाँको।
होइन? मामासँग त कुरा भयो होला नि त। मामा चाहिँ हुनुहुन्छ कि हुनुहुन्न?
अह सोधिनँ, बितिसक्नुभयो मामा पनि।
उहाँ पनि बितिसक्नुभयो। जे पनि अहिले अस्तित्वको रूपमा तपाईँहरू भान्जीहरू हुनुहुन्छ।
अनि हामी अब भान्जीहरू छौँ।
अनि उहाँको छोराछोरी
छोरा दिपिका छोरी, दिपा छोरी, दिपक छोरा, अनि बुहारी पनि बिहे गरिसक्नु भएको छ। दिपा छोरीले पनि बिहा गरेर नानी भइसकेको छ।
कत्रो सानो नानीहरू कत्रो हुँदाखेरि छोडेर जानुभएको?
नानीहरू यस्तै सानो सानो हुँदा 7-8 वर्ष।
सानो सानो हुँदै छोडेर गएको?
हजुर। कान्छी दिपिकाले चाहिँ दुध खाँदै थिइन्।
उहाँ त कमाउनु गएको होइन होला।
दिपिकाले दुध खाँदै थियो। ठुला चाहिँ अलिक दुईवटा चाहिँ अलिक ठुल्ठुला थिए।
के लाग्छ तपाईँलाई, उहाँ कमाउनु गएको हो?
अब कमाउनै जानुभएको, सल्लाहले जानुभएको, कमाउनै भनेर घरको काममा जानुभएको।
त्यो जो जो को बित्नुभयो भन्दै हुनुहुन्थ्यो नि तपाईँको आमा चाहिँ दिदी, उहाँले चाहिँ आउँदाखेरि केही पैसाहरू ल्याइदिनु भएको थियो?
आमाजू दिदी, आमाजू। अब खोइ अलिअलि ल्याइदिनु भएको थियो कि लुगा फाटोको आउँदाखेरि।
पैसा ब्यागहरू के के ल्याइदिनु भएको थियो।
ठिक छ, म दिदीसँग जोडिएँ। हजुरको नाम?
मेरो गीता दुधराज, अर्जुनधारा 2, मेरो माइजू।
हजुरको बसोबास चाहिँ यहीँ हो, अर्जुनधारा है? जस्तो तपाईँको चाहिँ के पर्ने? तपाईँको पनि माइजू?
हजुर,
तपाईँहरू दिदीबहिनी हो?
म बुहारी हो।
बुहारी, म आमाजू, हामी चाहिँ
ए आमा छ तपाईँको।
उहाँ चाहिँ उहाँको चाहिँ थपक्कै माइजू, हामी चाहिँ छिमेकी, उहाँको
दिदीबहिनी दुईजना चाहिँ।
ए ए साख्य माइजू तपाईँको।
माइजू, म चाहिँ बुहारी।
हजुर,
जस्तो उहाँ जाँदाखेरि तपाईँहरू चाहिँ कत्रो हुनुहुन्थ्यो?
हामी त ठुलै थियौँ, बिहा गरिसकेको थियो, नानीहरू पनि थियो मेरो। भाइ बिना चाहिँ सानो सानै थियो, उहाँको छोरा छोरीहरू चाहिँ सानो सानै थिए, बिहे गरेको थिएन। अहिले जेठी छोरीले पनि बिहा गरी, छोराले पनि बिहा गरेर बुहारी छिन्। अब बुहारीले देखेकै छैन, सासू देखेकै छैन। आइदिएदेखि हुन्थ्यो मेरो सासूलाई
त्यो नानीहरू ठुल्ठुला भइसकेछन्, नानीहरूलाई पनि याद छैन होला नि त आमा त?
याद छ नानीहरूलाई त, याद छ।
नानीहरूलाई याद छ।
8-9 वर्षको थियो होला हौ दिपिका त्यति बेला नि, 8-9 वर्षको थिए।
कान्छी छोरी मात्रै सानो थियो।
नानीहरूलाई सबैलाई थाहा छ नि। अब आएर यसरी मेरो सासू भेट्न पाएँ, मेरो आमा भेट्न पाएँ हुन्थ्यो। अहिले त हरेकको मिडियाहरू निक्लेको छ होइन, त्यसरी भेट्न पाए देख्न पाए हुन्थ्यो भनेर भन्छन् नि नानीहरूले, एकदम चासो राखिराखेका छन्।
जस्तो उहाँ हराइसके पछाडि कहिलेबाट सम्पर्कविहीन हुनुभयो केही थाहा छ तपाईँलाई?
एक वर्षसम्म त फोनमा थियो होइन, फोनमा बात हुँदै थियो।
63 सालदेखि सम्पर्क बिन भयो।
अनि दिदी आए, दिदी आएपछि चाहिँ अनि दिदी आएर चाहिँ अनि सामान पनि एकताल दिदीले ल्याइदिएको नि होइन त, ब्यागहरू के के सामानहरू पठाएर ल्याइदिएको, फोनमा कन्ट्याक्ट पनि भएको। दिदी आइसकेपछि चाहिँ अनि त्यहाँदेखि फोन गरागरै हुन छोडो, त्यस
उतैबाट नगरे कि यताबाट नगरे?
उतैबाट नगरेको, यहाँबाट गर्दा पनि नलाग्ने।
यहाँबाट कोही जानु भएन सम्पर्क नभइसके पछाडि?
अह गइएन,
उहाँको श्रीमान पनि जानु भएन?
जानु भएन। अहिले त श्रीमान पनि बित्नु भयो,
कति भयो उहाँको श्रीमान बितेको?
भयो 3-4 वर्ष भयो, 3-4 वर्ष भयो।
ए,
5-6 वर्ष भयो।
अनि
त्यस पछाडि तपाईँहरूले कुनै खोजी गर्ने कार्यहरू कतै केही गर्नुभएको छैन?
गरेको छैनौँ।
अब उहाँदेखि फोनमै अब आवाजावै हुन थाल्यो, छोडो। अनि त्यहाँदेखि कहाँ खोज्नु के गर्नु, इन्डियाको ठाउँ भनेर अलिक चासो भएन। अब कहाँ खोज्दै जाने इन्डियातिर, थाहा हुँदैन भन्ने भयो।
मरेको बाँचेको केही थाहा छैन।
केही थाहा छैन, केही थाहा छैन।
अब
अब बाँचिराख्नु भएको छ, यति राम्रो छ भनेदेखि होइन, अब मिडियाहरूमा देखिएर भेट भन पाए धेरै खुसी हुन्थ्यो। छोराछोरीसँग भेट हुन पाएदेखि। अहिले त छोराछोरीले राम्रो बसिरहेका छन्, छोरीले पनि बिहा गर्यो, छोराले पनि बिहा गरे, अब सबैजना परिवार राम्रो छ। त्यसरी आइदिएदेखि त हामीलाई धेरै खुसी लाग्थ्यो, अब देख्न पाए हुन्थ्यो भन्ने छ। अब अहिले मिडियाले
ठिक छ, म उता दिदीसँग जोडेँ। हजुरको नाम?
मेरो नाम देवीमाया विश्वकर्मा हो।
तपाईँ चाहिँ के पढ्नुहुन्छ?
म पनि भान्जी नै पर्छु, किनभने बहिनी हाम्रो, हामी दिदी बहिनी, उसको थपक्कै माइजू र हाम्रो के अरे हाम्रो पनि माइजू नै हो। अब उसको मामली हाम्रो पनि मामली नै हो होइन, माइजू हाम्रो पनि।
ए
अनि अब हाम्रो यहीँ अब यहीँ नजिक नजिक मासतिर घर थियो। अब आऊ जाऊ पुरै अब यताउता राम्रो थियो होइन। कमाउनै भनेर जानुभएको, जान चाहिँ कमाउनै
उहाँहरू झन् नजिक हो नि त, यहीँ
अझै नजिक।
भनेर हजुर यहीँ वरतिर परतिर
वरतिर पर्तिर घर
जस्तो तपाईँको माइजू त कमाउनु गएको कि हराउनु गएको, यो त असमञ्जस भयो क्या होइन?
कमाउनै। त्यही त, अब त्यो त थाहा भएन होइन।
गएको एक वर्ष चाहिँ सम्पर्क हुनुभयो, त्यस पछाडि हराउनु भएको रहेछ।
हुनुभयो
मरेको बाँचेको भन्ने कुरा अहिलेसम्म केही थाहा छैन।
केही पत्तो छैन। अनि अब हामी चाहिँ भन्छौँ, के भन्छौँ भने अब हाम्रो चाहिँ एकदमै होइन, जहाँ भए तापनि यदि हुनुहुन्छ भने होइन, छोराछोरी सम्झेर जस्तोसुकै अवस्थामा हुनुहुन्छ उहाँ, र यदि होइन काहीँ फोटोहरू हालिदिएर म फल्ना ठाउँमा छु नानी हो भनेर होइन, अहिले त दुनियाँभरको फेसबुकहरू छ, सञ्जाल छ होइन, म फल्ना ठाउँमा छु नानी हो, यदि आओ मलाई भेट्न भन्नुहुन्छ भने ठिकै छ, छोराछोरी जान रेडी छन् होइन।
सामाजिक सञ्जालहरू छन् होइन?
त्यतिखेरको अवस्था एकदमै नाजुक थियो, दुःख थियो, छोराछोरी बालखा थिए, खोज्ने समय थिएन होइन। अब अहिले हजुर।
त्यही त, यो अचम्म अर्को के कुरा भने नि, सामाजिक सञ्जाल छ भनेर पनि यता तपाईँहरूले पनि अलिक छोराछोरीले कोसिस नगरेको हो कि दिदी, के लाग्छ तपाईँलाई?
होइन। उहाँहरूको स्थिति पनि कमजोर थियो होइन, केही गर्न सक्नु भएन। अब त हामी पनि छौँ, हामी पनि लागि पर्छौँ, छोराछोरी सबै लागि परेर होइन त। अब राम्रै हुनुहुन्छ, सन्चो सुबिस्तै हुनुहुन्छ भनेदेखि बाँचिराख्नु भएको छ भने त हामी सबै लागि परेर ल्याउन कोसिस गर्छौँ। अब जस्तो अवस्थामा भए पनि, जहाँ भए पनि जे गरेर पनि ल्याउँछौँ। अब त्यो चाहिँ
दिदी अब उहाँको अस्तित्व छैन भने त अब केही न केही हुन्छ होला होइन?
अब त्यो त कसले जान्दछ र होइन, त्यो त कसको के लाग्छ र, त्यस्तै अवस्था छ भनेदेखि त अब
त्यही त, अब चिन्ने फोटो पनि रहेन रहेछ, धेरै पुरानो फोटो रहेछ होइन? अब कसरी पत्ता लगाउनु?
धेरै पुरानो फोटो र त
दिल्लीबाटै पठाउनु भएको यो फोटो,
दिल्लीबाटै यही फोटो पठाएको, अन्तिममा यही हो फोटो।
यही पठाउनु भएको उहाँ। हजुर यही हो, उहाँ गएर खिचेर पठाइदिनुको भएको फोटो हो यो।
ए दिल्ली पुगेर यस्तो खालको।
दिल्ली सर्ट प्यान्ट लगाएको पनि थियो, त्यो चाहिँ खोइ कहाँ पुगेको नि, भेस्ट र प्यान्ट लगाएको पनि थियो।
ए यही हो अन्तिम फोटो।
हजुर
यो चाहिँ 2063 सालतिर भन्नुभयो नि?
हजुर, 63 सालदेखि चाहिँ फोन सम्पर्क नभएको, 62 सालमा चाहिँ हिँड्नु भएको यहाँबाट।
त्यही हो, अवस्थाले गर्दाखेरि कस्तो कस्तो सृजना हुन्छ भन्ने कुरा थाहा छैन। यतिखेर हामीसँग तिनजना चेलीहरू हुनुहुन्छ जसले आफ्नो माइजू खोजिरहनु भएको छ। करिब आजभन्दा 17-18 वर्ष अगाडि हराउनु भएको रहेछ। सानो लाला बाला छोडेर गएको, यतिखेर बिहेबारी भइसकेर पनि आफ्नो आफ्नो घर परिवार चलाइरहेका रहेछन् र उहाँहरूले पनि खोजी निदो गरिरहनु भएको छ, तर पनि भेटाउनु भएको रहेन रहेछ। दर्शकवृन्द, हामीले यो फोटो स्क्रिनमा राखिदिनेछौँ। यदि इनकेस उहाँलाई कसैले देख्नुभयो अथवा उहाँको ब्याकग्राउन्ड सुनेर कसैले थाहा पाउनुभयो भने कृपया हाम्रो स्क्रिनमा भएको नम्बरमा तपाईँहरूले सम्पर्क गरिदिनु होला। त्यति हामी अन्तिमतिर छौँ, तपाईँ के भन्न चाहनुहुन्छ अन्तिममा?
भेट्न पाए हुन्थ्यो, उहाँलाई भेटाउन पाए छोराछोरी पनि खुसी हुन्थ्यौँ हामी, छरछिमेकी पनि हामी खुसी हुन्थ्यौँ। अब धेरै वर्ष भयो नदेखेको, भेटाउन पाएदेखि अब आमा छन् भन्ने एउटा उयो हुन्थ्यो आधार, धेरै माया अब गरिरहेका छन् छोराछोरीले पनि। भेटाउन पाएदेखि खोज्न पाएदेखि हुन्थ्यो, कहाँ हुनुहुन्छ बा कहाँ बिजोकमा हुनुभयो कि, अब अहिले त कहाँ बम्बईहरूमा वा कसले कहाँ बेचेर वा कस्तो अवस्थामा हुनुभयो र बेचबिखन भएर डर भएर बस्नुभएको छ कि र कहीँ अब छोराछोरीको उहाँले पनि खोज्न सक्नु नभएको हो कि।
बेचबिखन पनि हुन्छ, डर हुन्छ होइन भारतमा।
अनि चाँडोभन्दा चाँडो उहाँ जीवितै हुनुहुन्छ भने चाहिँ भेट्न सकिएको होस्।
सामाजिक सञ्जाल त उहाँले चलाउनुहुन्न होला नि त होइन?
अब नभए पनि अब त्यस्तो हुनुहुन्छ, अब बिहे गरेर जानुभएको छ र उहाँहरूको छोराछोरीले भन्नुभएको छ भने त जन्माएर गर्नुभएको होला नि त, उहाँले नचलाए पनि। अहिलेको जमानामा त अब मोबाइलहरू छ, चलाउनु त हुन्छ होला।
आफ्नो विगतको दिनहरू नसम्झिने पो हो कि, त्यस्तो पनि हुनसक्छ नि त होइन?
अब त्यो त उहाँले जान्नुहुन्छ।
उहाँ नयाँ जिन्दगी चलाउनुहुन्छ नि त, पुरानो
अब यता
पहिला त त्यस्तो हुनुहुन्न थियो होइन, पहिला त त्यस्तो हुनुहुन्न थियो, दुःख सुख साह्रै भोगेर बस्नुभएको मान्छे हो।
जिन्दगी त बिर्सिनु पऱ्यो।
पहिला त त्यस्तो हुनुहुन्न थियो। अब त्यस्तै केही कब्जामा पर्नुभयो कि
अब एउटै आशा छ तपाईँहरूलाई देखेर चिन्नुभयो र भिडियो हेर्दै हुनुहुन्छ भने
मेरो भान्जीहरू हो भनेर चिन्नुभयो भनेदेखि होइन, उहाँले पनि अलिक चासो राख्नुहुन्छ नि त।
केही भन्नुहुन्छ?
अब अन्तिममा के भन्नु र, अब हाम्रो फोटो हेरेर चिन्नुभयो देख्नुभयो भनेदेखि होइन, मेरो भान्जीहरू रहेछन् यति चासो लिएको रहेछ भनेर आशले उहाँले पनि तपाईँहरू नजिक भएर भेट गराइदिएदेखि हुन्थ्यो।
अन्तिममा छौँ हामी।
लिन जान्थ्यौँ, कहाँ हुनुहुन्छ के गर्नुपर्छ उहाँको लागि हामी गर्थ्यौँ। छोराछोरी हामी भाना भान्जी सबै लागेर गर्थ्यौँ उहाँको लागि।
के नाम हो उहाँको?
के पो हो नाम त,
नामै थाहा छैन,
खै खै के पो,
दिपकहरूलाई त थाहा छ, बुहारी तिमीलाई थाहा छ?
खै के पो थियो नाम पनि।
नामै थाहा छैन होइन?
नामै थाहा छैन।
कस्तो अप्ठ्यारो सृजना। तपाईँले बोलाउने माइजू मात्रै थाहा।
अब माइजू भनिदियो,
माइजू भनौँ हो नि,
माइजू भनौँ सबैको
त्यस्तो।
ओहो, नाम पनि थाहा छैन, अब गाह्रो हुने भयो।
नाम चाहिँ थाहा होइन।
कमसेकम नाम थाहा भएको त अलिकति केही हुन्थ्यो होला होइन?
यहाँ
दिपिकालाई फोन गरौँ न त हौ बुहारी।
अझै चाहिँ कोही छैन।
ल फोन गर्नु त एकपटक, के नाम रहेछ उहाँको?
लु लु,
दर्शकबिन, यहाँ भान्जीहरूलाई त माइजूको नाम थाहा भएन, हुनसक्छ उहाँ आफ्नै दुनियाँमा पनि हुनुहुन्छ होला, यहाँको नेपालको माहौल, यहाँको परिस्थिति बिर्सेर, अथवा उहाँ कुनै परिबन्धमा पर्नुभयो कि, कुनै अप्ठ्यारोमा पो पर्नुभयो कि, भारत जस्तो देशमा, अर्काको देशमा छोरी मान्छे महिला बेसहारा पो हुनुभयो कि, कसैको सहारामा पो हुनुहुन्छ, अथवा कसैले उटपटाङ गरेर केही पो भयो कि, यावत धेरै कुरा हुन्छ नि होइन दिदी?
दिपिका कहाँ छ फोन गरौँ न त हो नि, छोरी मान्छे हो बा त्यस्तै केही भएर त्यस्तै कब्जामा परेर बसिराख्नु भएको छ कि होइन। त्यस्तोमा हुनुहुन्छ भने पनि देखियो भने जानियो भने जस्तै अवस्था भए पनि ल्याउनेवाला छौँ हामी। छोराछोरीले पनि त्यही भनिरहेछन्, हामी पनि त्यही भनिरहेका छौँ। जस्तै अवस्था भए पनि हाम्रो आमा हाम्रो माइजू जसरी ल्याउँछौँ हामी भनिरहेछन् छोराछोरीले पनि। र पाइयोस् भन्ने छ।
केही न केही हिन्से पाइयोस् भन्ने उयो गरौँ होइन, आशा राखौँ। दर्शकवृन्द, नाम हामीले अहिले खुलाउन सकेनौँ किनभने उहाँ दिदीहरूलाई थाहा छैन, आफ्नो भान्जीहरूलाई थाहा छैन, छोरा छोरीहरूलाई थाहा छ होला, तर उहाँहरूको सम्पर्क यतिखेर हामीसँग भएको छैन। पक्कै पनि हामी नेक्स्ट अपडेटमा उहाँको नाम खुलाउने कोसिस गर्नेछौँ। यदि यो भिडियो उहाँसम्म पुग्यो भने कृपया माइजू, उहाँहरूको माइजू हुनुहुन्छ, निष्ठुरी हुनुहुन्छ भने पनि कृपया एकपटक भिडियो हेर्नुभयो भने सम्पर्क गर्नुहोला। स्क्रिनमा सम्पर्क नम्बर छ, भारतबाट पक्कै पनि रोमिङ कल लाग्छ होला, तपाईँले वाट्सएपमा पनि गर्न सक्नुहुन्छ। हाम्रो यो नम्बर स्क्रिनमा दिएका छौँ, तपाईँको फोटो चिन्नुहोला। करिब करिब 17-18 वर्ष अगाडिको फोटो हामी तपाईँको स्क्रिनमा पनि राखिदिनेछौँ। यति भन्दै हामी, तपाईँहरूको केही कुरा छ अन्तिममा के भन्नु छ दिदी?
के भन्नु र, अब माइजू यदि हुनुहुन्छ जहाँ भए पनि होइन, भान्जा भान्जी छन् रहेछन् भनेर चिनेर होइन, अब चाँडोभन्दा चाँडो सम्पर्कमा आउनुभएको होस् होइन, देख्न पाऊँ भन्ने हामीलाई त्यही छ, त्यही हो।
त्यही हो नि होइन?
अब फोटो देख्दा पनि थाहा हुन्छ, उहाँले त हामीलाई चिनिहाल्नुहुन्छ होइन त। मिडियाहरू फेसबुकतिर पनि जान्छ होला नि त, जाँदा थाहा हुन्छ।
हजुर हजुर।
उहाँले पनि अलिक चासो राखिदिनु भयो भने त थाहा भइगयो नि त। अनि हामीलाई त धेरै खुसी हुन्छौँ नि, अब भेट भयो, देख्न पाइयो भने, ल्याउन पाइयो भने त।
केही छैन अन्तिममा?
छैन, अब त्यही हो, सबैलाई उहाँलाई नै भेट्न पाइयो हुन्थ्यो, भेटाएर अब खुसी हुन्थ्यो, सबै परिवार खुसी भएर बस्न पाइन्थ्यो, भेट्न पाए हुन्थ्यो जहाँ भए पनि।
ठिक छ,
उहाँले पनि चासो गर्नुभएको होस् हेरेर रहेछन्, मलाई खोज्दै हुनुहुँदो रहेछ, मेरा छोराछोरी भान्जी हुनुहुँदो रहेछ, खोज्नु हुँदै रहेछ, मलाई माया गर्दै हुनुहुँदो रहेछ भनेर जस्तै अवस्थामा भए पनि यो भिडियो हेरेर उहाँले हामीलाई सम्पर्कमा आउन सक्नुभएको होस्।
ठिक छ। जे जस्तो भए पनि भिडियो देख्नुभयो भने एकपटक तपाईँको नेपालमा फ्यामिली छ, एकपटक सम्पर्क आइदिनु हुन हामी विनम्र अनुरोध गर्दै आजको यस बसाइबाट म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हस्त, नमस्ते।